पहिलो पटक भएको नेपाल प्रिमियर लिगमा 1 अर्बभन्दा बढीको प्रत्यक्ष आर्थिक कारोबार हुने आकलन गरिएको छ। खेलाडीहरूको होटल बसाइ र खाना, हवाई तथा सडक यातायात, बजारको किनमेल, टिमको ट्यालेन्ट हन्ट र भ्रमण खर्च जस्ता कुराले देशको अर्थतन्त्रलाई चलायमान बनाएको छ। यसका साथै टेलिभिजन र डिजिटल ब्रोडकास्टिङ, विज्ञापन र प्रचार तथा दर्शकको टिकटले पनि एनपिएलमा ठूलो रकमको हिस्सा लिएको छ, जसले देशको समग्र अर्थतन्त्रमा प्रभाव पार्ने अर्थविद बताउँछन्।
ससाना चिजहरू, पानी, खानेकुराहरू र त्यसमा चाहिँ आवश्यक जुन सामानहरू छ त्यसको माग चाहिँ विस्तृत रूपमा वृद्धि हुने र जसले गर्दाखेरि हाम्रो अहिले मन्दीको अवस्थामा रहेको अर्थतन्त्रलाई यस्ता इभेन्टले चाहिँ सञ्जीवनीको काम चाहिँ गर्न सक्छ कि भन्ने आशा राख्ने ठाउँहरू पाउन सक्छौँ।
एनपिएल फ्रेन्चाइजले टिम निर्माण, विदेशी खेलाडीको यातायात र तलब, एनपिएल आयोजक क्यानलाई टिम खरिद बापतको रकम, आवास, खाना र टिमको भ्रमणमा खर्च गर्दछ। जसअनुसार एउटा टिमले करिब 10 करोड हाराहारीमा खर्च गरिरहेको अनुमान गरिएको छ। एनपिएलमा टिमको अक्सनमा 16 करोड 87 लाख र खेलाडीको अक्सनमा 5 करोड 92 लाख भन्दा धेरै खर्च गरिएको छ भने विदेशी खेलाडीमा गरिएको लगानी 9 करोड आसपासमा रहेको छ। 8 टिमका मार्की खेलाडीहरूले नै समग्रमा 1 करोड 60 लाख कमाउनेछन्।
प्रिमियर लिग जसले देशभित्रका प्रतिभा र विदेशका नाम कहलिएका खेलाडीहरूलाई एक ठाउँमा जम्मा गराउँछ र हाम्रा प्रतिभाले ती अनुभव प्राप्त खेलाडीहरूसँग सँगै एउटै टिममा बसेर खेल्दा यिनीहरूले आफ्नो प्रतिभालाई निखार्ने, उहाँहरूसँग भएको अनुभव साटासाट गर्ने, एउटै ड्रेसिङ रुममा बसेर अनुभव साटासाट गर्ने, यो गर्दा समग्र नेपालको क्रिकेटले मलाई विश्वास छ आगामी 5-7 वर्षभित्रमा एउटा ठुलो फड्को मार्ने अवस्था मैले देखेको छु।
एनपिएलमा भएको समग्र प्रत्यक्ष कारोबार मात्रै 1 अर्ब हुने आकलन गरिएको छ। यसबाहेक राष्ट्रिय भावना जागृत गर्ने विषय त झन ठूलो हुने नै भयो। खेलाडीको आर्थिक पक्षलाई पनि सबल बनाउँदै लानेछ भने नयाँ पुस्तालाई समेत खेलमा लाग्न प्रेरित गर्नेछ।
हामी आफ्नो छोराछोरीलाई खेलाडी बनाउँछौँ, कबड्डी खेलाडी बनाउँछौँ, क्रिकेट खेलाडी बनाउँछौँ, फुटबल खेलाडी बनाउँछौँ। त्यहाँबाट पनि के अरे आर्थिक मात्रै होइन, आर्थिक त तपाईँलाई अहिलेको खेलाडी जति कमाइरहेछ मलाई लाग्दैन कुनै पनि तपाईँलाई इन्जिनियर डक्टरले त्यति पैसा कमाउन सक्छ। नामको हिसाबमा पनि, देशको नाममा हिसाबमा पनि तपाईँलाई एउटा उच्च स्थानमा राख्न सक्ने भएको हुनाले यो चाहिँ सबै खेललाई के अरे फ्रेन्चाइज मोडलमा जानुपर्छ।
यसका अलावा अन्तर्राष्ट्रिय खेलाडीको आवागमन र विदेशी सञ्चार माध्यममा नेपालको खेल र समग्र नेपालकै बारेमा हुने चर्चाले आउँदा दिनमा नेपालको पर्यटनमा समेत उत्तिकै सकारात्मक प्रभाव पर्ने देखिन्छ।
भारतका चाहिँ टेलिभिजन च्यानलहरूले यसलाई चाहिँ अन्तर्राष्ट्रिय गर्ने हिसाबमा चाहिँ माहौल बनाउन प्रयास गरिरहेको अवस्था छ, जसले देशलाई चिनाउने, देशलाई चाहिँ लगानीको क्षेत्र बनाउने र स्पोर्ट्सको हबको रूपमा डेभलप गर्ने यी सम्भावनाहरू चाहिँ यसले ल्याउँछ कि भन्ने आशा हामीले गर्न सक्छौँ र जुन देशको लागि चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा र हाम्रो चाहिँ खेलकुदको हिसाबमा ठुलो योगदान पुग्छ कि भन्ने हामीले आकलन गर्न सक्छौँ अहिले।
2 वर्षअघि पोखरामा भएको राष्ट्रिय खेलकुद 60 करोडभन्दा कम लागतमा सम्पन्न भएको थियो। एनपिएलले भने नेपाली क्रिकेटको माध्यमबाट कर्पोरेट क्षेत्रलाई लगानी गर्ने उत्तम विकल्प देखाइदिएको छ। यसले खेलकुदको माध्यमबाट देशको अर्थतन्त्रमा समेत प्रत्यक्ष प्रभाव पार्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विनय ज्योति सापकोटा र सुमन पन्थ, काठमाडौँ।